स्वर्गीय प्रमोद तामाङको 14औं स्मृति दिवसको अवसरमा नेपाल निजामती कर्मचारी सङ्गठन एवं राष्ट्रसेवक सहकारी संस्था लिमिटेड झापाले पुरस्कार तथा तीज मिलन कार्यक्रम सम्पन्न गरेको छ। शनिबार शहीद मनोज झपेन्द्र स्मृति सामुदायिक राष्ट्रसेवक भवन भद्रपुरमा आयोजना गरेको सम्मान तथा पुरस्कार वितरण समारोहमा पुरस्कार प्रदान गरेको हो। पत्रकारिताको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएको भन्दै स्वर्गीय प्रमोद तामाङ स्मृति सुशासन पत्रकारिताबाट पत्रकार मनकुमार गदाललाई पुरस्कृत गरिएको छ। गदाललाई सम्मानपत्रसहित 7,777 रुपियाँ नगद प्रदान गरिएको थियो। त्यसैगरी स्वर्गीय तामाङ स्मृति उत्कृष्ट राष्ट्रसेवकमा भद्रपुर नगरपालिकाका स्वास्थ्य शाखा अधिकृत मनोज भट्टराई र कोष तथा लेखा नियन्त्रक कृष्णप्रसाद शर्मालाई जनही नगद 10,151 सहित सम्मानपत्र प्रदान गरिएको थियो।
धेरै अगाडिदेखि उहाँसँग चिनजान मैले एउटा निडर, निष्पक्ष र एउटा स्वाभिमानी पत्रकारको असल र कुशल राष्ट्रसेवक हाम्रा आदरणीय प्रमोद तामाङको स्मृतिमा यो पुरस्कार।
सङ्गठनका अध्यक्ष केदार पोखरेलको सभापतित्व तथा कोशी प्रदेश सांसद छविलाल चुडालको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा कोशी प्रदेशका पूर्व सांसद बसन्त कुमार बानिया, कर्मचारी सङ्गठनका जिल्ला सह इन्चार्ज तेजप्रसाद रेग्मी, पुरस्कृतको तर्फबाट पत्रकार मनकुमार गदाल, एमालेका नगर अध्यक्ष निर्माण नेपालले मन्तव्य राखेका थिए।
आनन्द आउँछ। उहाँप्रतिको एउटा प्रेरणा, भौतिक रूपमा उहाँ टाढा रहे पनि उहाँले गरेका कृतिहरू, कामहरू, उहाँले गरेका योगदान, पेसागत क्षेत्रमा गर्नुभएको नेतृत्वदायी भूमिकाले आज पनि उहाँ सामाजिक, राजनीतिक र पेसागत सबै हिसाबले सम्झना योग्य हुनुहुँदो रहेछ भने अब हामीले के सम्झिनु पर्यो भने हाम्रो सम्पत्ति भनेको त मूल कुरा हाम्रो सेवा, हाम्रो गतिविधि, हाम्रो कृति, हामीले खेलेका भूमिकाहरूले हामी भौतिक रूपमा नरहे पनि कति स्मरणीय योग्य हुँदो रहेछ।
उत्कृष्ट राष्ट्रिय सेवक सम्मान गर्ने यो महत्त्वपूर्ण कार्यक्रम रहेको छ र यही महत्त्वपूर्ण कार्यक्रमको सन्दर्भलाई लिएर नेपाली महिला दिदीबहिनीहरू, आमा दिदीबहिनीहरूको महान चाड तीज मिलन, तीज विशेष कार्यक्रमको समेत आयोजना गरिएको छ। म यस कार्यक्रममा सम्पूर्ण महिला दिदीहरूप्रति तीज पर्वको हार्दिक शुभकामना भन्न चाहन्छु।
यो हाम्रो देश नेपालमा रहेका निजामती कर्मचारीहरूको अग्र सङ्गठन, प्यारो सङ्गठन र ठुलो सङ्गठन रहेको छ। समस्त निजामती कर्मचारीहरूको हक र हक हितका लागि आवाजहरू बुलन्द गरेको छ, विभिन्न कार्यक्रमहरू ल्याएको छ। ऐन नियमहरू र कर्मचारीले सम्पादन गर्नुपर्ने विषय अनि सरकारसँगका विषयहरूमा यसले एउटा पुलको माध्यमको रूपमा काम गरेका छ। विभिन्न नयाँ नयाँ क्रियाकलापहरू अगाडि सारेर नेपाल सरकारलाई सहयोग पुर्याएको छ र नेपाली जनताहरूलाई समग्रमा गुण लगाएको छ। हामी कर्मचारीहरू स्वभावैले विभिन्न कार्यालयमा, विभिन्न पदमा, विभिन्न तहमा रहेका छौँ। हामी आफैमा कोही व्यवस्थापक र कोही मजदुरका रूपमा पनि रहेका छौँ। यी तमाम कामका बीच सङ्गठनले पुलको रूपमा काम गरिरहेको यहाँ सबैलाई ज्ञातै छ।
हामीले आवाजविहीनहरूका कुरा, आवाज दिन नसक्नेका कुरा, जो ओझेलमा परेका उहाँहरूका कुरा उठाउने काम निरन्तर गरेकै हो। पुलको काम हामीले गरेकै छ। यसमा पनि थप यहाँहरूले जिम्मेवारी प्रदान गर्नुभयो। यसमा मेरो जिम्मेवारी अझै बढेको छ। मैले अझै यहाँहरूसँग, यहाँहरूप्रति, समुदायप्रति, आम नागरिकहरूप्रति सचेत रूपमा पत्रकारिताको परिधिमा नर्म्समा रहेर अझै मैले धेरै रूपमा विश्वसनीय, सन्तुलित पत्रकारितालाई अघि बढाउनु पर्ने आवश्यकता महसुस भएको छ।
आजको यो कार्यक्रम एकातिर हाम्रो संस्कार र संस्कृतिको हामीले शालीन तरिकाले, भव्य तरिकाले रक्षा गर्नुपर्छ र हाम्रा संस्कार र संस्कृतिहरू हाम्रो जीवन पद्धतिसँग गाँसिनुपर्छ भन्ने एउटा मान्यता राखेको छ भने अर्को मान्यता समाजमा आफू जुन विधामा लागिन्छ, जुन क्षेत्रमा लागिन्छ, त्यहाँबाट उत्कृष्टता हासिल गरेर समाज।
एउटा अनुकरण गर्न सक्ने, अनुसरण गर्न सक्ने व्यक्तित्व बन्नुपर्छ, त्यो खालको व्यवहार गर्नुपर्छ।
कार्यक्रमको औचित्यमाथि सहकारी कर्मी सीता गुरागाईले प्रश्न पार्दै स्वागत गरेकी थिइन्। राष्ट्रसेवक सहकारीका अध्यक्ष वशिष्ठ अधिकारीले कार्यक्रम सञ्चालन गरेका थिए। कार्यक्रममा सांस्कृतिक नृत्यसहित दर खाएर रमाइलो गरिएको थियो।